नीतिको बिहे हुँदैछ, एकदमै खुसी छौँ हामी। अनि बेनिसा हमाल र मैले चाहिँ पर्फर्म गर्दैछौँ, पर्फर्मेन्स गर्दैछौँ। आज सङ्गीत रहेको छ।
अडियन्सले त नीतिजीको बेमा जाने, पूजाजीको बेमा जानु भएन भने दुःख बोक्नु होला नि।
अब फेरि भयो भने जाउँला। यस्तो मैले यो कुरामा भनिसकेको छु, मलाई अब निमन्त्रणा नआएपछि जाने कुरा भएन। अनि त्यसपछि चाहिँ अब यताबाट चाहिँ मलाई एक महिनादेखि चाहिँ आइरहेछ नीतिको निमन्त्रणा। म त आफ्नो साथीको लागि त ज्यान लिने मान्छे हो नि त।
पलजी उहाँहरू नै दुखीमा हुनुहुन्छ होला कि सायद हामीले गल्ती गऱ्यौँ होला भनेर।
होइन, म कसैलाई गल्ती भन्दैन होइन, उहाँहरूको पनि सायद सेफ साइड उहाँले अप्नाउनु भएको होइन। रुँदाखेरि चाहिँ नराम्रो लाग्छ नै, तर जति रोयो उति पछि मन खुसी चाहिँ हुन्छ होइन। आफ्नो आँसु झाऱ्यो भने चाहिँ आफ्नो दुःख पीडा भुलिन्छ
अनि सिधै आएर मलाई त खुट्टामा पुग्नुभयो। म त एकछिन त सक भयो, मैले उठाएँ, नढोग्नुहोस् म त सानो हो तपाईँभन्दा, मलाई त पाप लाग्छ भने मैले भनेँ।
भन्नुभयो।
र सोसल साइड हेर्ने हो भने पल शाहको हुन्छ नि करियरकै हिट फिल्म आबाट आमा
एकदम उषा एकदमै खुसी छ, एकदमै इमोसनल पनि भएको छ।
रुनु भइरहेको छ या तपाईँ कस्तो लाग्यो?
हल्का।
कस्तो लाग्यो? के भइरहेको थियो त्यो भिडमा हुन्छ नि तपाईँलाई हुन्छ नि आमाहरूले पुरै खुट्टा ढोकिराख्नु भएको थियो माइको
होइन, एकजना दिदीले चाहिँ उहाँको यस्तै अब मसँग अलिकति फेसहरू मिल्यो भन्नुभयो, उहाँको बहिनी हुनुहुन्थ्यो अरे, अहिले चाहिँ हुनुहुन्न अरे। मेरो खुसीको त अहिले सीमा नै छैन होइन, कति खुसी भनेर म धेरै मेरो फेस नै देखिरहेको छ कति खुसी होइन। यदि इलाम गएँ, इलाम जान पाएँ भने त म जतिको त खुसी कोही न।
त्यो घर कहाँनिर ठ्याक्कै इलाम?
म जन्मथलो हो मेरो इलाम, त्यही बजारमै हो, जानुपर्छ भएको
बुझेँ, घर त्यही नजिकै छ, जानुपर्छ है त्यहाँ।
भन्नुभयो थियो।
थियो।
हो, म हेर्छु है, म हेर्छु ल।
अनि मैले आउँदै आउँदै हुनुहुन्छ, म झुट बोल्छु हजुरलाई,
खै
मैले भेटेँ।
अब कृष्ण त।
त्यस्तो लाग्यो मलाई।
अनि एकजनाले के पनि भन्नुभयो भने
ठिक छ, सबै कुरा भनेर भन्ने कुरा नभन्नु भयो मिडियामा अस्ति।
सजेस्ट गर्नुहुन्छ कि हुन्न उहाँलाई? अब हजुर
मैले गर्छु नि सजेस्ट भन्दा पनि यस्तो
अफकोर्स गर्नुहुन्छ। अब
अब के राम्रो के नराम्रो त उहाँलाई थाहा छ। यति ठुलो मान्छेलाई चाहिँ हामीले भन्नु केही पर्दैन। उहाँहरूले if in case सोध्नुभयो र यो स्क्रिप्ट कस्तो छ भनेर सोध्नुभयो भने चाहिँ हामीले सजेस्ट गर्छौँ नै, यो राम्रो नराम्रो।
होइन, सल्लाह माग्यो भने चाहिँ पलजी एकदम राम्रो सल्लाह दिनुहुन्छ।
उहाँको
तर दुःखको फिल्ममा भन्नुपर्दाखेरि अहिलेसम्म पलजीको मैले यो लभ स्टोरीमा चाहिँ यही देखेको, दुःखकोमा चाहिँ फिल्म यही राम्रो लाग्यो, एकदम बेस्ट।
ए सब अहिले सबैभन्दा मन परेको पलजीको फिल्मै यही हो।
हजुर यही हो।
यति धेरै आउनुभएको छ कि माइगड कुनै वर्डै छैन कि भन्नको लागि। हामी त यति धेरै उत्साहित छौँ भने तपाईँ कतिको उत्साहित हुन्छ बुझ्न मन लागिरहेको छ यो माया साथको लागि।
दौडादौड भइरहेछ होइन, सबै हलमा जाने प्रयासमा छौँ हामी, सबैतिर दौडिरहेछौँ। अब नेपालभरि नै माया पाइरहेछौँ, जस्तो अब पूर्वदेखि पश्चिमसम्म र काठमाडौँमा सबैतिर माया पाइरहेछौँ। यो मायाको लागि एकदमै धन्यवाद दिन चाहन्छु हामी सबैलाई।
अघि सबैजनाले हलमा चाहिँ कृष्ण खोइ कृष्ण राधा चाहियो राधा भन्नुभएको थिएन र के भइरहेको थियो त्यो भिडमा हुन्छ नि तपाईँलाई हुन्छ नि आमाहरूले पुरै खुट्टा ढोकिराख्नु भएको थियो माइको।
तपाईँ चाहिँ यता आउनुपर्ने। हजुर
होइन, एकजना दिदीले चाहिँ उहाँको यस्तै अब मसँग अलिकति फेसहरू मिल्यो भन्नुभयो, उहाँको बहिनी हुनुहुन्थ्यो अरे, अहिले चाहिँ हुनुहुन्न अरे, बित्नुभयो अरे। अनि त्यो देखेर चाहिँ म त सिधै आउनुभयो, कस्तो नराम्रो लाग्यो, किनकि म त उहाँहरूभन्दा धेरै सानो हो उमेरले पनि होइन। देखेर चाहिँ आफ्नो बहिनी सम्झिनु भयो अरे जो अहिले हुनुहुन्न। अनि सिधै आएर मलाई त खुट्टामा पुग्नुभयो। म त एकछिन त सक भयो, मैले उठाएँ, नढोग्नुहोस् म त सानो हो तपाईँभन्दा, मलाई त पाप लाग्छ भने मैले भनेँ।
भन्नुभयो।
तर होइन, मेरो बहिनी सम्झेर हो, मलाई कानमा भन्नुभयो कि खुसुक्क त्यो चाहिँ। अनि एकदमै धेरै रुँदै हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई सम्हालेँ एकछिन मैले।
पलजी फिल्मले यति राम्रो हाइप लिँदाखेरि अडियन्स रुँदाखेरि चाहिँ कहीँ कतै मन हुन्छ नि चटक्क त भइरह होला होइन, किनभने अडियन्स रुवाउनु भएको छ तपाईँले।
उहाँहरूको चाहिँ यस्तो, मैले सधैँ भनिरहेको छु, उहाँहरूले झन् रुँदाखेरि चाहिँ नराम्रो लाग्छ नै, तर जति रोयो उति पछि मन खुसी चाहिँ हुन्छ होइन। आफ्नो आँसु झाऱ्यो भने चाहिँ आफ्नो दुःख पीडा भुलिन्छ। सो त्यो उहाँहरूले दुःख पीडा भुल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरामा चाहिँ म खुसी छु। फेरि जो मान्छे धेरै रुन्छ, आँसु झार्छ, आफ्नो भित्रको दुःख सुख दुःख सब पीडाहरू फाल्छ अरे क्या। सो उहाँहरूले चाहिँ दुःख आफ्नो मनमा हुन्छ नि व्यथाहरू के। म हिजो अस्तिको एउटा हलको भिजिटमा चाहिँ एकजनालाई 70 वर्षको आमाले मसँग रुनुभयो। अनि किन रुनुभयो आमा, फिल्म मन पऱ्यो, हजुर छोरा बाहिर हुनुहुन्छ भने मैले, छोराको लागि होइन बाबु, म मेरो आमाको लागि रोएको रे। अनि आमा कहाँ हुनुहुन्छ भन्दाखेरि म जन्मिने बित्तिकै आमा बित्नु भएको, आमाको माया मलाई थाहा थिएन, आमाले कसरी आफ्नो बच्चालाई माया गर्छ। तर मलाई आज बल्ल अनुभव फिल भयो कि मलाई मेरो आमाले सायद यस्तै माया गर्नुहुन्थ्यो होला, म पेटमा हुँदा म जन्मिँदाखेरि कति माया गर्नुहुन्थ्यो होला, म आमा भएको भए कति माया पाउँथ्यो होला भनेर चाहिँ म रोएको भन्नुभयो कि। सो त्यो अनि रुनुभयो, अनि उहाँलाई त्यो आनन्द फिल भयो नि त। अब चाहिँ र त्यो चिज हिसाबमा चाहिँ म खुसी छौँ। तर एकदमै देख्दाखेरि चाहिँ हल बेचेको बेला हामीले चाहिँ उहाँहरू रोएको देख्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ नै।
यति बेला हलको रातम्मै छ कि र सोसल साइट हेर्ने हो भने पल्साको हुन्छ नि करियरकै हिट फिल्म आबाट आमा भनेर हिजो अस्तिदेखि तपाईँले पनि सोसल साइट हेरिराख्नु भयो होला है, कति खुसी लागेको छ त्यो हेर्दाखेरि यो माया हुन्छ नि करियरकै सुपर हिट फिल्म पल्साको आबाट आमा।
एकदमै भाग्यमानी फिल गरिरहेको छु मैले। भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, मेकर्सको आशीर्वाद पाएको फिल भएको छ मलाई चाहिँ। एकदमै राम्रो ब्यानरमा, राम्रो डाइरेक्टरको हातमा परे पनि फिल भएको छ मलाई। राम्रो टिमसँग म काम गर्न पाएँ त्यो फिल भइरहेछ, एकदम लक्की फिल भइरहेछ आफूलाई चाहिँ।
कतिको रहेछ थाहा छ भाग्यले चाहिँ कतिखेर कहाँ पुऱ्याउने रहेछ थाहै नहुने रहेछ भन्ने कुरा त्यो भयो कि भएन पलजी? किनभने धेरैवटा फिल्मबाट कति तपाईँलाई पहिला थियो नि कति फिल्मबाट रिजेक्ट भएको, त्यो प्रड्युसरहरूले इभन अहिले हेरिराख्नु भएको होला, अहिले उहाँहरू नै दुःखीमा हुनुहुन्छ होला कि सायद हामीले गल्ती गऱ्यौँ होला भनेर।
होइन, म कसैलाई गल्ती भन्दैन होइन, उहाँहरूको पनि सायद सेफ साइड उहाँले अप्नाउनु भएको होइन। मैले अस्ति पनि भनेको थिएँ, दिनपछि रात, रातपछि दिन हुन्छ नै। र म चाहिँ कहिले पनि म चाहिँ आत्तिँदैन कि म रात भयो, मेरो लाइफ मेरो चाहिँ अगाडि अन्धकार छ भनेर म आत्तिँदैन कहिले पनि। एक दिन चाहिँ उज्यालो बल्छ नै, त्यो सोच्ने मान्छे हो म। चाहिँ आत्तिएको थिएन र मलाई त्यस्तो नराम्रो फिल भएकै थिएन। म फिल्मबाट निस्किँदाखेरि पनि ला हो र चाहिँ भयो किन होला भनेर उहाँहरूप्रति चाहिँ मलाई नराम्रो फिल भएको थियो। आफूप्रति चाहिँ ठिक छ, अब उहाँहरूले मलाई चाहिँ लिनु भएन भने त कुनै राम्रो टिमले मलाई लिएला नि या कुनै टिमसँग म जोडियौँला नि भन्ने चाहिँ भएको थियो मलाई। र त्यही नभन्दै आबाट आमा रिजल्ट यहाँ छ।
जसले चिन्यो उसले चाल पायो भनेर यही होला सायद होइन। सो आफ्नो डेब्यू फिल्म नै सुपर हिट भइरहेको छ यति बेला होइन, सबै रेकर्ड ब्रेक गर्दैछ। चारवटा फिल्मलाई अब ब्रेक गऱ्यो भने यो फिल्म सुपर हिटको नाममा आउँछ है कि समथिङ के थियो
होइन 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 होइन, सुपरहिट त भइसकेको छ। भन्नाले चारवटा फिल्मलाई चाहिँ रेकर्ड ब्रेक भन्नाले यो वर्षको पहिलो धेरै ग्रस गर्ने को नाममा चाहिँ रेकर्ड त्योमा जाने हो।
रेकर्ड
फिल्म त अलरेडी ब्लकबस्टर भइसकेको छ। हजुर हजुर,
एक्ज्याक्टली त्यो त। सो कति खुसी लागेको छ उषाजी आफ्नो डेब्यू फिल्म ब्लकबस्टर भयो, किनभने धेरै कमले मात्र यो स्वाद चाख्न पाउनुहुन्छ होइन।
ब्लकबस्टर भयो।
मेरो खुसीको त अहिले सीमा नै छैन होइन, कति खुसी भनेर। म धेरै मेरो फेस नै देखिरहेको छु कति खुसी होइन, त्यही भएर म त खुसी नै छु।
लाइक इमोसनल हुनुभयो कि भएन, लाइक हुन्छ नि
इमोसनल चाहिँ
होइन, यस्तो म भन्छु, उहाँ इमोसनल हुनुभयो कि कति खुसी हुनुभयो त्यो हामीलाई थाहा छ, हामी थर्ड पर्सनलाई थाहा हुन्छ। अनि उहाँले आफैले आफैले भनेको कुरा नै होइन यो। एकदम उषा एकदमै खुसी छ, एकदमै इमोसनल पनि भएको छ र एकदमै हुन्छ नि आफ्नो पहिलो फिल्मले यसरी ब्लकबस्टर व्यापार गर्दाखेरि र सबैको माया पाउँदाखेरि र क्यारेक्टरको नामले बोलाउँदाखेरि के अरे अडियन्सले त्यो जस्तो राम्रो चिज के होला होइन। र ऊ जहिले पनि खुसी भइरहन्छ, भगवान्लाई thanks भनिरहन्छ उसले, अडियन्सलाई एकदम thank you र आफ्नो टिमलाई, डिरेक्टरको टिमलाई पनि thank you भनिरहन्छ, मैले यस्तो राम्रो टिमसँग डेब्यू गर्न पाएँ भनिरहन्छ। सो ऊ थ्याङ्कफुल छ एकदम ऊ चाहिँ। हजुर
भोलि इलाम जान कतिको रेडी हुनुहुन्छ? इलाममा चाहिँ हल खोल्यो होइन,
होइन, हामी फिक्स भएको छैन होला, हामी चाहिँ जाने कि नजाने कुरा हुँदैछ।
कुरा भइरहेछ अब let's see.
If okay भयो भने हामी एकदमै खुसी छौँ यहाँ जानलाई, तर सबैको टाइम बुझ्दैछौँ हामी। अब सबै चिजहरू ओके भयो भने हामी जान्छौँ होला।
यदि इलाम गयौँ, इलाम जान पाएँ भने त म जतिको त खुसी कोही न।
तिम्रो घर कहाँनिर ठ्याक्कै इलाम?
म जन्मथलो हो मेरो इलाम, त्यही बजारमै हो, जानुपर्छ।
बुझेँ, घर त्यही नजिकै छ, जानुपर्छ है त्यहाँ।
म धेरै खुसी छु इलाम अब आफ्नो जन्मथलोमा जान पाउँदा। त्यहाँनिर मलाई बच्चैदेखि जन्मेदेखि हुर्केसम्म सबै मेरो ग्राफ देख्ने कति धेरैजना दाइ दिदी अङ्कल आन्टीहरू हुनुहुन्छ, मेरो मम्मीको साथीभाइ हुनुहुन्छ, मेरो साथीभाइहरू छन्, धेरै हुनुहुन्छ। म चाहिँ एकदम एक्साइटेड छु म चाहिँ इलाम गयौँ भने यदि भोलि।
चुनावको कारण देखाएर तिनवटा फिल्मले त स्थगित गरिसक्यो होइन, तर चुनाव र जेसुकै भए पनि चल्ने फिल्म चल्दो रहेछ भन्ने त आबाट आमाले प्रुभ गरिसक्यो होइन। यो तिनवटा फिल्म स्थगित हुँदाखेरि कतिको प्लस पोइन्ट हुन्छ जस्तो लागिरहेको छ आबाट आमालाई?
मैले चाहिँ म एज एन आर्टिस्ट या एज अ राम्रो एउटा चाहिँ अडियन्सको हिसाबमा हेर्दाखेरि चाहिँ फिल्महरू, नेपाली फिल्महरू सब जति आए पनि चल्नुपर्छ जस्तो लाग्छ होइन। तिनवटा चारवटा फिल्म आओस्, सबै फिल्मले राम्रो गरोस् व्यापार होइन, बिजनेस राम्रो गरोस्, सबैले वाह वाह पाओस्, ताली पाओस् भन्ने लाग्छ मलाई। र तर सोचे जस्तो हुन्न कसैको। अब हुन्छ नि, मेन त फिल्म मेकिङ हो, मेकिङ राम्रो गर्नु पऱ्यो, स्टोरीलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ आफ्नो सम्झिनु पऱ्यो। कति ठाउँमा चाहिँ उहाँहरूले आफ्नो ठान्नु भएन होला अरू फिल्मको स्टोरीलाई या कथालाई या क्यारेक्टरलाई, तर मलाई चाहिँ चित्त चाहिँ म खुसी छैन यसमा चाहिँ। उहाँहरूसँगै भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, उहाँहरू भन्ने मान्छेहरू आउँदै हुनुहुन्थ्यो, नभागेको भए या नगएको भए या स्थगित नगरेको भए चाहिँ हुन्थ्यो भन्न चाहन्छु, लागिरहेको छ मलाई चाहिँ।
यो करोड कतिकोसम्म पुग्ला त पलजी? रोकिने नाम निशानै छैन।
होइन, यो त अब जति धेरै भयो उति राम्रो हाम्रो लागि त होइन। यो वर्षको मैले अस्ति पनि भनेको थिएँ, यो वर्षको पहिलो धेरै ग्रस गर्ने व्यापार गर्ने चाहिँ फिल्म बन्यो भने राम्रो छ नि। सुनमा सुगन्ध हुन्छ होइन, सुन त भइसकेको छ अहिले होइन, सुगन्धको लागि।
हो, सुनमा सुगन्ध हुन्छ।
हजुर
के छ 11 पुग्यो होइन?
होइन, नेपालबाट 10 आज पुग्यो, आज पुग्छ। अनि वर्ल्ड वाइड त 13 भन्दा माथि पुगिसकेको छ।
My God, साँच्चै है अडियन्सलाई छोयो भने कसैले केही गर्नै सक्दैन भन्ने कुरा आबाट आमाले दिएको छ के
हजुर, 13 करोडभन्दा
हो त्यही त, आज पनि धेरैजना I mean सानो बिरामी नानीहरू बोकेर आउनुभएको थियो होइन, सानो सानो सबै रुँदै हुनुहुन्थ्यो। तपाईँहरूको लागि हेरिदिन आएको भन्नुभयो। जस्तै मेरो तारिफ पल्जीलाई चाहिँ त्यहाँनिर खै त राधा एक्लै भएन, खै त किन ढिलो कृष्ण भनेर पनि भइरहनु भएको थियो होइन, भएको थियो।
भन्नु भएन होला।
भन्नुभएको थियो।
हो, म हेर्छु है, म हेर्छु ल।
अनि मैले आउँदै आउँदै हुनुहुन्छ, म झुट बोल्छु हजुरलाई,
खै
मैले भेटेँ
अब कृष्ण त।
त्यस्तो लाग्यो मलाई।
अनि एकजनाले के पनि भन्नुभयो भने
ठिक छ, सबै कुरा भनेर भन्ने कुरा नभन्नु भयो मिडियामा अस्ति। ठिक छ, हजुर।
पछि यही खुसी सँगसँगै तपाईँको एकदमै मिल्ने साथीको विवाह हुँदैछ भोलि। तपाईँहरूको आज पर्फर्मेन्स हो कि के भन्ने मैले सुनेको थिएँ, कतिको हामीले सही सुने हो गलत सुने, तपाईँले एकदम पर्फर्मेन्स गर्नुको लागि रेडी भइसक्नु भएको छ भन्ने नीतिजीको विवाहको लागि।
हाम्रो नीतिको बिहे हुँदैछ, एकदमै खुसी छौँ हामी। अनि बेनिसा हमाल र मैले चाहिँ पर्फर्म गर्दैछौँ, पर्फर्मेन्स गर्दैछौँ आज। आज सङ्गीत रहेको छ, त्यही भएर म एकदमै खुसी छु। र मेरो पहिलोपटक हो यसरी चाहिँ बिहेमा सङ्गीतमा पर्फर्म
ए
वाउ,
गर्दैछु म। एकदम खुसी छु म नीतिको लागि। हजुर,
अनि फेरि अडियन्सले त नीतिजीको बेमा जाने, पूजाजीको बेमा जानु भएन भने दुःख बोक्नु होला नि।
अब फेरि भयो भने जाउँला। यस्तो मैले भाइ यो कुरामा भनिसकेको छु, मलाई अब निमन्त्रणा नआएपछि जाने कुरा भएन।
जहिले
अनि त्यसपछि चाहिँ अब यताबाट चाहिँ मलाई एक महिनादेखि चाहिँ आइरहेछ नीतिको निमन्त्रणा, र यो गर्नु पऱ्यो पल, यो गर्नु पऱ्यो पल भनिरहेछ होइन। सो त्यसको लागि म त आफ्नो साथीको लागि त ज्यान दिने मान्छे हो नि त।
पलजीको हातमा दुइटै हातमा लड्डु भने जस्तो छ होइन, फिल्म पनि यता हिट भइरहेको छ, साथीको विवाह तपाईँलाई कामको हुन्छ नि त्यत्तिकै धेरै आइरहेको छ अफर पनि।
हजुर, होइन सबैतिर राम्रो भएको छ। म्युजिक भिडियोहरू मैले अब लगभग 15-20वटा चाहिँ म्युजिक भिडियो अहिले काम लाइनमै बसेको छ गर्नुपर्ने होइन। अनि प्रोग्रामहरू देश विदेशका कार्यक्रमहरू होल्डमा छ, सबै गर्नुपर्ने, मुभीहरू सबै स्क्रिप्ट पढ्दैछु, हामी काम गर्दैछौँ। अनि अब छिट्टै 2-3 दिनभित्रै तपाईँहरूले ठुलो एउटा चाहिँ अनाउन्समेन्ट पनि तपाईँ सुन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ म 10 गते चाहिँ मेरो जन्मदिन 10 गते हो, सो 10 गते एउटा नयाँ ठुलो चिज अनाउन्समेन्ट हामी गर्दैछौँ,
भनेपछि गाडीको पछाडिपट्टि भागमा धेरै स्क्रिप्टहरू छन्।
प्रोजेक्ट। ओहो, छन् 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 छन्। अहिले आजकल त अब स्क्रिप्ट भन्दा पनि के अरे फोनमै आउँछ होइन, अब जिमेलमै मेल गरिदिनुहुन्छ, धेरै जस्तो मेलमै हेर्छु म।
धेरै धेरै बधाई छ हजुरलाई।
Thank you, thank you, thank you.
हजुरलाई कतिको भइरहेछ हुन्छ नि कामहरूको,
Offer
ए होइन आइरहेछ मुभीहरू भनिरहनु भएको छ राम्रो राम्रो ठाउँबाट। म पनि त्यही पल्जीले भने जस्तै स्क्रिप्ट हेरि नै रहेको छु, अब मेबी छिटै हुन्छ होला।
सजेस्ट गर्नुहुन्छ कि हुन्न उहाँलाई? अब हजुर
मैले गर्छु नि सजेस्ट भन्दा पनि यस्तो
अफकोर्स गर्नुहुन्छ,
अब के राम्रो के नराम्रो त उहाँलाई थाहा छ। यति ठुलो मान्छेलाई चाहिँ हामीले भन्नु केही पर्दैन। उहाँहरूले if in case सोध्नुभयो र यो स्क्रिप्ट कस्तो छ भनेर सोध्नुभयो भने चाहिँ हामीले सजेस्ट गर्छौँ नै, यो राम्रो नराम्रो
होइन सल्लाह माग्यो भने चाहिँ पल्जी एकदम राम्रो सल्लाह दिनुहुन्छ, माग्न चाहिँ पऱ्यो।
माग्नु चाहिँ पऱ्यो।
सल्लाह दिनमा माहिर हुनुहुन्छ भन्ने सुनेको थिएँ।
माहिर छैन, यस्तो राम्रो सल्लाह दिनलाई माहिर हुनैपर्छ।
राम्रो सल्लाह दिन।
फेरि तपाईँले मलाई माग्नुभयो सल्लाह, मैले चाहिँ गलत दिएँ भने त राम्रो भयो त, या मसँग मलाई आएको चिजहरू तपाईँलाई मैले भन्दाखेरि त्यो माहिर भन्नु मिल्दैन।
हुनैपर्छ हो।
झन् राम्रो कति राम्रो बानी रहेछ तपाईँको, तपाईँले चाहिँ सल्लाह दिनुहुन्छ भन्ने कुरा गर्नु पऱ्यो कि यसरी है। हस्, thank you. र हामी अब अर्को हलमा जाँदैछौँ, हामी चाहिँ अब वान सिनेमाज बानेश्वरमा हामी जाँदैछौँ।
हस्, thank you so much. हजुर
र आज नेपाल काठमाडौँभरिका सम्पूर्ण हलहरू हाउसफुल भएको छ, सबै हलमा हामी आउन पाउँदैनौँ, तैपनि हामी केही हलमा आउँदैछौँ भन्न चाहन्छु।
जाँदैछौँ।
र हामी अब अर्को भेट वान सिनेमाजबाट।
See you one cinema.
Bye bye, thank you, thank you, bye,
हस्, thank you, thank you.
Thank you, thank you, thank you.
bye bye.
उहाँलाई हेरेपछि झन् एकदम रियलमा हेरेर झनै राम्रो।
एकदम राम्रो लाग्यो।
यस्तो त अब भनौँ न कति एकदम मात्रै नभएर अब त्यो के भन्ने रियल नै के अब हामीहरू अब देखिहाल्नु भयो, हामी यहाँबाट बाहिर निस्किँदा पनि होइन आँखाहरू अब
धेरै धेरै राम्रो छ। सुरुदेखि अन्त्यसम्म चाहिँ रोइ नै हो।
यस्तै यस्तै हेर्न पाऊँ तपाईँहरूले, अब यस्तै ल्याइराख्नुहोस् एकदम।
आँखाभरि आँसु पार्नु भएको छ, रुनुभयो होला फिल्म हेरेर पक्कै पनि। के कुराले एकदम धेरै मन छोयो हजुरहरूलाई चाहिँ आन्टीबाट जन्म?
मलाई चाहिँ अब के भन्ने, छोराछोरी राम्रोसँग जति आफूले मेहनत गरेर पढाए पनि एउटा जागिर नपाएको खण्डमा बाआमाले कसरी त्यहाँ भौतारिनु पर्यो होइन, त्यसले चाहिँ धेरै मन छोयो। अनि छोरो बाहिर गइसकेपछि पनि अब कति चाहिँ दुःख हुने रहेछ त, त्यसमा चाहिँ म अब अरू केही पनि भन्दिनँ कि त्यति त अब शब्द छोराको याद आइरहेछ अब त्यस्तै हो।
छोराको धेरै याद आयो होला है? छोराको धेरै याद आयो?
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
एकदम राम्रो,
अब हामी अलिकति यस्तो उमेरको मान्छे भएको कारणले गर्दा हामी त अभिभावक जस्तो मान्छे भएर हाम्रा पनि छोराछोरी छन्, देश विदेशमा हुन सक्छन्। अनिखेरि उनीहरूको र हाम्रो सोचमा चाहिँ अलिकति पुरानोमा उनीहरू नढल्किकन नयाँमा हिँडिराखेको हुन्छन्, पुरानो महत्त्वहरू उनीहरूले अलिक बुझिराखेको कम हुनसक्छ। त्यस कारणले अब यो भावुकता यो यस्तोमा जानुभन्दा आफ्नो परिवार फ्यामिली सबैसम्म पुरानो नयाँ नछुट्याइकन एउटै सोचमा अगाडि बढ्न सकेर राम्रो हुन्छ कि।
हस्, धन्यवाद हजुरलाई। कस्तो लाग्यो आमा हजुरलाई? यता अलिक यता आइदिनु न ल। कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो, मेरो घटनामा चाहिँ मिल्ने रहेछ।
भनेपछि तपाईँको जीवनमा मिल्यो यो फिल्म, त्यही भएर हजुर अहिले रुइराख्नु भएको छ, त्यही भएर हो।
जीवनमा घटेको घटना। छोरोको याद आएछ।
कता हुनुहुन्छ छोरा बाहिर?
अमेरिका।
ए, फोन गर्नुहुन्छ कि हुन्न?
गर्छ गर्छ, दिनमा दुईचोटि तिनचोटि फोन हुन्छ।
धेरै रुवाउँदो रहेछ भनेपछि फिल्मले।
रुवाउँछ, याद आउँछ। यति टाढा छोरो छ। आमाको पनि, आमा नहुनेलाई आमाको, छोरो टाढा हुँदा छोराको, सबैतिर मिल्ने रहेछ। कथा राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै धेरै राम्रो लाग्यो।
कतिको छुँदो रहेछ कथावस्तु, कस्तो लाग्यो?
एकदमै धेरै आमाको याद आयो। आमा मेरो अस्ट्रेलियामा हुनुहुन्छ, एकदमै मन पर्यो मुभी, एकदमै।
कलाकारको कामहरू पल्जीहरूको
एकदमै मन पर्यो, एकदम रियल।
अहिले पनि हजुरलाई गाह्रो भइरहेछ है क्या?
गाह्रो। Thank you so much, राम्रो भयो।
सम्म पनि अलिकति इमोसनल भावुक भइरहेको के कुराले धेरै छुयो एकदम?
एकदमै एकदमै म त अब जस आमाप्रति, जस छोराको आमाको प्रेमले चाहिँ एकदमै मलाई टच भयो क्या। अहिले पनि सम्झने फेरि रुन मन लागिरहेको छ।
त्यो बाउ बितेको बेला पनि भेट भएन होइन, अनि आमा भेट्दा पनि भेट भएन।
भनेपछि लाइक धेरै नै टच भएछ हजुरहरूलाई चाहिँ होइन? कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो
लाग्यो हामीलाई, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ, राधालाई चाहिँ भेट्यो, किनजीलाई भेट्न पाइएन।
भनेपछि पलजी आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ अरे, अलिक ढिलो भयो भनिरहनु भएको थियो।
हजुर,
एकदम राम्रो लाग्यो फिल्म। हजुर, धन्यवाद।
एकदम राम्रो लाग्यो हामीलाई पनि फिल्म, उति राम्रो लाग्यो। खै कृष्णलाई भेटेन,
छोरालाई भेट्न पाए हुन्थ्यो।
भेट्न पाएन नि त।
के भन्छ?
कस्तो
फिल्म एकदम राम्रो छ, दुःखको लाग्यो। अरूभन्दा पनि हामी परदेशी हिँड्ने मान्छेलाई चाहिँ यो फिल्मले गर्दाखेरि केही नै त्यसमा चाहिँ सचेत लाग्यो मलाई चाहिँ, एकदम राम्रो छ।
पलजीको फिल्म मध्येको अहिले यो सुपर हिट फिल्म भइसकेको छ होइन?
तर दुःखको फिल्ममा भन्नुपर्दाखेरि अहिलेसम्म पलजीको मैले यो लभ स्टोरीमा चाहिँ यही देखेको, दुःखकोमा चाहिँ फिल्म यही राम्रो लाग्यो, एकदम बेस्ट।
सबैभन्दा मन परेको पलजीको फिल्मै यही हो?
हजुर, यही हो, एकदम बेस्ट, बेस्ट अफ लक। अनि कृष्णलाई राधालाई पनि
ओभरअलमा एकदम राम्रो पायो,
राम्रो लाग्यो।
अनि त्यो चाहिँ मलाई राम्रो लागेन।
कस्तो लाग्यो?
एकदम। अब परदेश जाने छोराछोरीको लागि चाहिँ आमाहरूलाई चाहिँ नि एकदम मन छुने कथा छ होइन। मेरो पनि छोरी बाहिर छ, अब मलाई पनि अलिकति भावुक चाहिँ भयो। अब छोराछोरीले पनि सम्झिनु पऱ्यो कि आमा बाउलाई चाहिँ रुवाएर जानुहुन्न भन्ने कुरो चाहिँ अलिकति छोराछोरीले पनि दिमागमा चाहिँ लिनुपर्ने हुन्छ। आमा बाउ त रोइ नै राखेको हुन्छ नि त। यो आमा बाउ र छोराछोरीको कथासँगै मिल्दोजुल्दो एकदम छ। त्यस्तो चाहिँ अब आएर चाहिँ आमा बाउलाई रुवाउनु भएन र त्यस्तो चाहिँ नहोस्, छोराछोरी पनि सचेत होस् कि आमा बाउ कतिसम्म जल्छन् र कतिसम्म रुन्छन् भन्ने कुरो चाहिँ छोराछोरीले अलिकति ध्यान दिनु पर्यो। धन्यवाद। म त धेरै पढ्न जानेको पनि छैन, बोल्नु जाने पनि छैन, अलिअलि है हल्का फुल्का। अब यो चाहिँ यो फिल्म हेरेको अनुसार चाहिँ छोराछोरीले नै केही बुझेर आमा बाउलाई कसरी चाहिँ सान्त्वना राख्नुपर्ने, आमा बाउलाई चाहिँ कसरी चाहिँ सुरक्षितमा राख्नु पाउने, हाम्रो छोराछोरी आफू हामी छोराछोरीको लागि चाहिँ आमा बाउ कतिसम्म जल्दो रहेछ भन्ने कुरो चाहिँ यो फिल्म हेरेर चाहिँ हामीलाई पुरो भयो। धन्यवाद। म त यति हो। ल ल, बाई बाई। ल
बाहिर
बाहिर दिदी यता आयो। म त पछि
कस्तो लाग्यो हजुरलाई?
हजुर, यो धेरै राम्रो छ। धेरै समयपछि चाहिँ यो फिल्म हामीले पल्साको हेर्न पायौँ। हामी पल्साको चाहिँ धेरै फ्यान हौ, त्यसकारण यो सन्देशमूलक फिल्म छ, हेरिदिनु होला होइन।
एकचोटि चाहिँ हेरिदिनु
यो चाहिँ एकदमै मार्मिक फिल्म छ, धेरै राम्रो छ। यो फिल्मबाट धेरै रुँदा रुँदा सबै भइसक्यो होइन, धेरै राम्रो मन सुन्छ। आज पल्साजीलाई हेर्न पनि मन लाग्यो, भेट्न ठिकै छ, भेट्छौँ अब एकछिनपछि हामी। Bye bye.
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
एकदमै राम्रो, धेरै राम्रो। Thank you.
कस्तो लाग्यो हजुरलाई? रुनु भइरहेको छ या तपाईँ?
हल्का।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
बाबा दामी।
बबाल लाग्यो। के कुराले त्यस्तो बबाल लाग्यो?
हृदयदेखि।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
एकदम राम्रो छ।
कतिको रुवाउँदो रहेछ फिल्म?
एकदम रोएँ म त।
कस्तो लाग्यो बाबु हजुरलाई?
राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो छ। विपना म्यामको कमब्याक एकदम राम्रो छ। विपना म्याम चाहिँ एकदमै मन पर्यो। पल्सा पनि ठिकै हुनुहुन्छ, राधाजी त राम्रै हुनुहुँदो रहेछ।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, धेरै रोइयो।
धेरै रुनु भयो।
धेरै राम्रो छ।
धेरै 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 राम्रो रहेछ। मेरो बाबुले पनि कति रोयो, नरोइस्यो मामु हजुर नरोइस्यो, म पाल्छु भनेर भन्यो मेरो बाबुले पनि है। म बिरामी छोरो लिएर आएको, धेरै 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 रुन मन लाग्यो। उहाँहरूलाई धेरै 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 बधाई छ। अझ धेरै सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो?
धेरै धेरै राम्रो लाग्यो। नन स्टप रोइयो।
रोको रोयो?